भनिन्छ कोही नभएका मानिसहरूको भगवान हुन्छ भनेर। हो, यस्तै भएको छ गरिब र दुखीका लागि कुमार राई। देखिराख्नु भएको छ साना साना नानीहरू यो पहाडको बाटो काटेर यहाँसम्म आइपुगेका छन् स्कुल जानको लागि। 2 घन्टाको बाटो हिँडेर यी नानीहरूको भविष्य बनाउनको लागि बुवा आमाले स्कुल ड्रेस र कापी कलम डोकामा बोकेर ल्याउँछन् अनि स्कुल पुग्ने बेलामा नानीहरूलाई लगाइदिन्छन्। कुमार राईले पछिल्लो समय गरेका निकै राम्रा कामहरू देखेर यी गाउँलेहरूलाई पनि कुमार राईको आश लाग्न थाल्यो।
भारीसँग चाहिँ 2 घन्टा।
भारीसँग 2 घन्टा। अब यहाँदेखि पुग्दा कति घन्टा लाग्छ होइन?
2 घन्टाको बाटो हिँडेर नानीहरूको भविष्य खोज्दै गरेका बुवा आमाको आशा चारैतिर विकास भइरहँदा ओझेलमा परेको यो गाउँका वृद्ध बुवा आमा, मसिना नानीहरू लगायत धेरैलाई एकदमै गाह्रो भइरहेको अवस्थामा गरिब र दिनदुखीका लागि आफ्नो ज्यानै बाजी राखेर भए पनि मरिमेटी गर्ने कुमार राईले यहाँभन्दा अगाडि धेरै राम्रा कामहरू गरेकाले पनि होला निकै आशा गर्नुभएको छ उहाँहरूले। 5 रुपियाँमा सादा खाना, 10 रुपियाँमा मासु भात र 1 रुपियाँमा कोठाको व्यवस्था गरेर त्यो उठेको पैसाले गरिब दिनदुखीलाई नै सहयोग गर्ने कुमार राईले धेरै नेपालीको पैसा ठगेर विदेश फरार भएका केही ठगहरूलाई समेत नेपालमा ल्याएर रामधुलाई गरेका थिए। त्यतिबेला धेरैले नराम्रो भनेपछि पनि चोरलाई फुलमाला लगाएर सम्मान गरेपछि एकाएक चर्चा कमाएका कुमार राईलाई अहिले गरिब र दिनदुखीले भगवान सरह मान्छन्। गरिब र दुखीको लागि दिन रात नभनी घर दैलोमै पुगेर धेरै राम्रा काम गर्ने कुमार राई भोकै बस्ने नेपालीका लागि आहारा अनि सहाराविहीन नेपालीका लागि सहारा बनेका छन्। लकडाउनको समयमा कोही पनि घरबाट बाहिर ननिस्किएको अवस्थामा भोकभोकै रहेका नेपालीहरूको घर घरमै पुगेर गाडीका गाडी चामल र ग्यास, लत्ता कपडा सहितको सामग्रीहरूको सहयोग गर्ने कुमार राईले आफ्नै जग्गा समेत बेचेर गरिब दुखीका लागि सहयोग गर्दै आएका छन्। स्कुल स्कुलमा पुगेर धेरै गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई कापी कलम र स्कुल पोसाक लगायतका धेरै सामग्रीहरू सहयोग गर्दै आएका छन्। झापा दमकमा बस्ने कुमार राईले आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानसहित अहिले चुलाचुली आफ्नै गाउँमा सरेर बसोबास गर्न पनि थालेका छन्। 2 घन्टा हिँडेर स्कुल जानुपर्ने बाध्यता अनि धेरै कुरामा पिछडिएको गाउँ धेरैजनाले गुनासो गरिसकेपछि बाटो बनाउनुपर्छ भनेर अहोरात्र खटिएका कुमार राई गरिब र दुखीको लागि ज्यान दिन पनि पछि पर्दिन। गरिब दुखी र बेसहारा नेपालीहरूको लागि अब मेरो बाँकी रहेको जीवन सम्पूर्ण समर्पित गर्नेछु र मर्नै परे पनि नेपाल र नेपालीकै लागि मर्छु भन्दै उनले यस्तोसम्म भने कि सुन्ने सबैको मन छुनेछ। आउनुहोस् यिनै समाजसेवी कुमार राईसँग गरिएको कुराकानी अनि यो बाटोको विषयमा मनै छुने भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। तपाईँको मन रुनेछ, मन छुनेछ। भिडियोलाई मन परेमा जतिसक्दो सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।
ल यो माथि नानीहरू यहाँदेखि चाहिँ अन्ड्रेसमा तलसम्म लाने, त्यहाँदेखि तल पुगेपछि स्कुल छेउमा पुगेपछि ड्रेस लगाइदिने अरे। यो नानीहरूको भाइ यो कहाँ पर्छ नानीहरू?
यो नानीहरू चाहिँ चुलाचुली बोर्डिङ पर्छ, आइतबारे।
बोर्डिङ पर्छ। त्यहाँ चुलाचुली बोर्डिङ पुग्नु चाहिँ कति लाग्छ भाइ यहाँदेखि?
हामीलाई लगभग यस्तै अब केटाकेटीहरूसँग दोहोऱ्याउँदै जाँदाखेरि त्यस्तै 45 एक घन्टा जस्तो लाग्छ।
ए बाटो बन्यो भने चाहिँ 10 मिनटमा होला नि होइन?
बाटो बन्यो भने त तपाईँको हरेक किसिमको साधनहरू पाइन्छ, आफ्नै पनि हुनसक्छ। त्यो किसिमले गर्दाखेरि चाहिँ तपाईँको लगभग हामी 15-20 मिनटमै पुग्न सकिन्छ।
ए यो भनेपछि बाध्य छ है, यो बाटो नबनेपछि गाडी मोटर गाडी नकुदेपछि जोस् यो नानीहरूलाई जहिले होइन, पुर्याउनु बाध्य छ है।
हजुर, एकदम बाध्य परेको छ। हाम्रो बाध्यताले गर्दाखेरि चाहिँ अब केटाकेटीहरूको भविष्यको लागि पनि उनीहरूलाई अब गर्नुपर्ने हुन्छ। त्यसले गर्दा
आफू नपढे पनि छोराछोरी पढोस् भन्ने भावना हो।
हजुर, आफू नपढे पनि छोराछोरीहरूको लागि चाहिँ अब दुःख गर्नै पर्ने हुँदो रहेछ कि एउटा बाउ भएपछि, बाबुआमा भएपछि चाहिँ कर्तव्य पुरा गर्नुलाई चाहिँ गाह्रो हुने भयो क्या, कठिन।
ल भाइहरू चाहिँ के थरी हो?
हामी चाहिँ दुमी राई हो म चाहिँ।
दुई मिलाई माथि के थरी बढी छ यहाँदेखि मासतिर?
हजुर,
यहाँदेखि मासतिर के थरी बढी छ?
यहाँदेखिको सबै साला खाला छ बराबरी भन्दाखेरि।
ल ल हस् त ल भाइ दाजु ल।
हुन्छ।
ए 1-2 घन्टा आएर यो माथिदेखि आएर बाध्य छन् यी नानीहरू, स्कुल जानुपर्ने बाध्य छन्। 1-2 घन्टा लाएर नानीहरू स्कुल जानु बाध्य छन्। आमा, यो बाटो बन्यो भने तपाईँलाई कस्तो लाग्छ?
कुचो बोकेर।
होइन, यो बाटो बन्यो भने,
राम्रो भयो,
बाटो बन्यो भने तपाईँलाई कस्तो लाग्छ? गाडी हिँड्ने आयो भने राम्रो लाग्छ आमा?
राम्रो नि बाँझो गाउँ।
हो त तपाईँहरूको चाहिँ बाँझो गाउँ माथि हो।
हजुर,
कति घन्टा भयो यहाँदेखि आएको तल पेल्टीमारी जानु?
भारीसँग त 2 घन्टा हो।
भारीसँग 2 घन्टा। अब यहाँदेखि पुग्दा कति घन्टा लाग्छ होइन?
हजुर।
ल है, उहाँहरू कहाँ कहाँ पढ्नुहुन्छ नानी? होइन, कुन स्कुल पढ्नुहुन्छ? हजुर, कुन स्कुल पढ्नुहुन्छ? कति घन्टा लाग्छ स्कुल जानु नानी? हजुर हजुर, कति घन्टा लाग्छ? 1.5 घन्टा लाग्छ अरे स्कुल जानु मिनिमममा पनि। ल यो भिडियो सम्बन्धित निकायसम्म पुगोस्। नमस्ते हजुर सबैजनामा। यो चुलाचुली गाउँपालिका र माङ्सेबुङ गाउँपालिका हामी यतिखेर सिमानामा छौँ। यो बाटो भइदिए कस्तो हुन्थ्यो भन्ने कुरा छ यहाँ। बाटो भइदिए
हामीलाई चाहिँ म यति भन्छु कि हामीलाई उता मार्चाबुङबाट मार्चाबुङदेखि आउनुभन्दा उतातिर घुम्नुभन्दा हामीलाई चाहिँ मेन कुरो यता हामी यातायातको सुविधा होइन, हामीले के सुविधा हुन्छ भन्दाखेरि जे कुसमा पनि हामीले यतै हामीलाई सुविधा हुन्छ।
ए सुविधा हुन्छ भनेपछि होइन, जस्तो अहिलेको यो बाटो तल बच्चाहरू
उता उता घुम्नुभन्दा हामीलाई बाटो हाम्रो यो आयो भने हामीलाई चाहिँ यति सुविधा हुन्छ भने हामीलाई पनि यति नै म साथीभाइ इष्टमित्र नर्न त छरछिमेक छ होइन, हामीले भनौँ यसो सौदापात खानु केही गर्नु सपिङ गर्नु के गर्नु छ हामीलाई उतै सुविधा के। त्यही भएर म यति म बुढो पाएको अहिले भनौँ म
उतै सुविधा हुन्छ
गाडी आव, साइकल आव,
अहिले 16 सालको मान्छे, म अहिले धेरै बुढो, म अब डाँडाको जुम्दा यिनीहरू छ मेरो छोराहरू अहिले हिजो आएको, हिजो रिसाइ पठाएको अहिले आउँदैछ
ट्र्याक्टर आव,
होइन? त्यो हो कि यो चाहिँ कति बेचिन्छ भकारीहरू चाहिँ
अनि त्यही कारणले म यो भर्खरीमा हामीले एउटा गोटा बराबर 600 दिँदैछ।
होइन? भनिसके यहाँ बाटो नि यहीँ भएको भए अलिक दाम आउँथ्यो होला होइन?
खुन्ना चाहिँ खालि हिँड्दा
तल बोकेर अन्त बोकेर पुऱ्याउनु
यो भए त अटो आए त हामीले कति राम्रो हुन्थ्यो होइन।
अति राम्रो हुन्थ्यो होइन? भाउहरू धेरै पाउनुहुन्थ्यो होला होइन? तल पुऱ्याएर दुःख गरेर तल पुऱ्याएर होइन, कति घन्टा लाग्छ यहाँदेखि दमक पुग्न तपाईँलाई?
दमकलाई त 3 घन्टा
झुलिलो भएको मोटा
अन्त
पहिला त खेप थियो, अहिले चाहिँ हामीले यहाँ हाम्रो बाह्र सयकोसम्म लगिन्छ, अधिकार दिन्छ होइन।
हजुर, चुलाचुलीसम्म बाटोसम्म पुग्नुको लागि यहाँ 1 घन्टा लाग्यो होइन?
त्यो भनेको हाम्रो यति नै हो।
अधिकारी आउँदैन, छोरा आउँछ।
अधिकार त अब गइसक्यो, म जस्तो बुढो भयो।
ल ल यी सिधा होइन, सिधा सादा जनताको लागि बोलिदिने कोही छैन।
त्यही नै यो भनेको मेन कुरो यो बाटोमा चाहिँ जे होस् होइन,
त्यही भएर हामी चुलाचुली गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष वडाध्यक्ष सहित यहाँनिर हामी आएको छौँ। यो बाटोको लागि चाहिँ के गर्न सकिन्छ भनेर भन्नुको लागि चाहिँ ल
हाम्रो कुमार भतिजोले यति गरेकोमा उहाँलाई म धेरै धेरै बधाई धन्यवाद दिँदैछु है।
भाइ कहाँ गयो?
ल चुलाचुली गाउँपालिका अध्यक्षज्यू आउनुहुँदैछ। उता गजेन्द्र याक्खाज्यू पनि आउँदै हुनुहुन्छ चुलाचुली गाउँपालिकालाई जग्गा दिने र चुलाचुलीवासी चुलाचुली उपाध्यक्षज्यू पनि हुनुहुन्छ। 3 नम्बर वडाध्यक्षज्यू हुनुहुन्छ नरेन्द्र लाउतेज्यू र हाम्रो 4 नम्बर वडाध्यक्ष कालिदास भट्टराईज्यू हुनुहुन्छ। ल है, ल
यो
ल बाटो बनिनुपर्छ ल ल है
ल कुमार दाजु ल यता यता।
ल है चुलाचुली गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू र वडाध्यक्षज्यू, चुलाचुली 4कै सम्पूर्ण यो जङ्गललाई बाटो कसरी खन्ने भनेर एउटा निकास दिने सोनमजी। ल है ल यो जम्मा जम्मी 20 मिनटको बाटो छ। 20 मिनटको बाटोले गर्दाखेरि अर्को बाटो खोलाको बाटो सदुपयोग गर्नु माथि माङ्सेबुङ गाउँपालिकाका जनताहरू बाध्य छन्। त्यसै कारणले गर्दा यो बाटोलाई चाहिँ निकास दिने कुरामा आज हामी जनप्रतिनिधिहरूसँग चाहिँ यो बाटोको ल गोपालजी भन्नु।
नमस्कार, म यदि यस बाटो विषयमा म दुई शब्द भन्न चाहन्छु।
हजुर,
हाम्रो यो जुन चुलाचुली 3 र 4 को सिमानाको बाटो र यहाँबाट भनेको माङ्सेबुङ जाने बाटो यो होइन र, यो बाटोमा एकदमै तपाईँहरू जस पत्रकार आउनुभएको रहेछ, हामीलाई धेरै खुसी लागेको छ। यसमा यहाँको पब्लिक जनता लगायत सबै भएर चाहिँ 3-4 को प्रतिनिधि लगायत दाजुभाइ सबै भएर समथिङ यहाँदेखि कति 1 किलो 2 किलोमिटर दाइ, 2 किलोमिटर समथिङ होला यो माङ्सेबुङ जोडिने बाटोसम्म चाहिँ यहाँको तत्पर यहाँको जनता भएर एक भएर खन्दिएदेखि माथि माङ्सेबुङदेखि आउने बच्चाहरूलाई यहाँको स्कुल हाम्रो जुन बालज्योति स्कुल पढ्ने नानीहरू मसिना नानीहरूलाई र बिमारीहरूलाई धेरै सुविधा हुन्छ भन्ने मलाई चाहिँ लागिरहेछ। यसरी सबैजना एकजुट भएर चाहिँ यो बाटोलाई हातेमालो गरेर खनिदिनु हुन मलाई चाहिँ विनम्र अनुरोध गर्दछु। यति नै मेरो।
कतिको दुःख छ माथिबाट, कसो के छ?
एकदमै कष्ट छ, किनकि अब बर्खा लाग्यो, बर्खाको बिचरा 6-7 वर्षको बच्चा बालकहरू आमा बुवालाई एकदमै पीडा छ। उनीहरू आफ्नो आफ्नो जस दुई छाक खानुको लागि आफ्नो काम गरिरहन्छ, बच्चाहरूलाई पठाइदिन्छ। बिचरा यो बाढी आउँछ, बाढीको बिचमा नानीहरूलाई अलपत्र भइरहेको देखिन्छ। जसले पनि यो कुरोलाई यहाँको चुलाचुली यहाँ जस पेडीमारी यहाँ महादेव चोक परिवारको यहाँको उँधो उँधोतिर त यस्तो कुरोहरू थाहा छैन, तर पनि यहाँको हामी चुलीको फेदीको मान्छेहरूलाई कहाँको को कसले सङ्घर्ष गरेको छ, बच्चाहरूलाई कतिको असुविधा छ भन्ने कुरो चाहिँ हामीलाई चाहिँ मजाले थाहा छ।
धेरै असुविधा छ।
हजुर।
जस्तै यता दाइ के भन्नुहुन्छ?
नमस्ते, मेरो नाम चाहिँ गणेश बहादुर लिम्बू हो। म पनि यहीँ 4 नम्बरको स्थानीय हो र यो बाटोमा चाहिँ माङ्सेबुङसम्म जोडिने बाटो हो। यो बाटोमा यहाँदेखि माथि बस्तीहरू धेरै छन् र जति पनि विद्यार्थीहरू पढ्न आउने भनेको यतै तल बालज्योतितिर आउँछन्, दमकतिर गएर पढ्छन् र यो बाटो भनेको चाहिँ एकदम बन्न एकदम आवश्यकता र जरुरी छ र यो बाटो तत्कालीन बन्नुपर्छ भन्ने मेरो पनि माग हो। बालबच्चाहरू, विद्यार्थी र वृद्ध अवस्थाको बिरामीहरूलाई चाहिँ एकदम असुविधा भइरहेछ हस्पिटल लानको लागि र पढ्नुको लागि एकदम असुविधा भइरहेकोले गर्दाखेरि यो बाटो एकदम तत्कालीन बन्नुपर्छ भन्ने मेरो पनि माग राख्दै म बिदा हुन्छु।
हजुर, जस्तो कुमार राई भनेको नाम सबैलाई थाहा छ, उहाँले गरेका काम पनि धेरै राम्रा कामहरू सबैलाई थाहा छ। उहाँ दमकमा बस्नुहुन्थ्यो, आफ्नो गाउँ आफै बनाऊ भन्ने हिसाबले उहाँले दमक छोडेर अहिले चाहिँ चुलाचुलीमै बस्न थाल्नुभएको निकै भइसकेको छ। उहाँ यतै बस्नुहुन्छ र गाउँमा विकासका योजनाहरू साथै गाउँमा के गर्दा राम्रो हुन्छ भनेर अहोरात्र रूपमा चाहिँ उहाँ खटिराख्नु भएको छ। यसै सन्दर्भमा आज उहाँ चाहिँ यहाँ बाटोमा पनि धेरै समस्या छ, कसैलाई पनि समस्या नपरोस्, कोही पनि भोको बस्नु नपरोस् भन्ने हिसाबले धेरै राम्रा कामहरू गरेर चाहिँ उहाँ चर्चा कमाइसक्नुभएका कुमार राई हुनुहुन्छ। उहाँ निकै समाजसेवी काम गर्नुभएको छ होइन। दाइ के भन्नुहुन्छ अब यो विषयमा तपाईँलाई के छ लागेका कुराहरू?
अब यता चुनावी माहौल आएको छ, अब चुनावको लागि नाटक गरेको केही साथीले पक्कै पनि भन्छन् होला, तर यो बाटो बनिनुपर्छ भनेर मैले पहिलेदेखि आवाज, बुलन्द आवाज मैले उठाइराखेको छु। के त भन्दाखेरि दमके पर्यटकहरू यहाँनिर कोही घुम्न चाहनेहरूको लागि चाहिँ होइन, घुम्न चाहनेको लागि माथि घुम्न जान सक्छ। समथिङ यहाँको 1.5 किलोमिटर भयो भने माङ्सेबुङदेखि गाउँपालिकादेखि आएको एउटा राम्रो बाटो छ, राम्रो बाटो छ। यहाँदेखि बिचमा चाहिँ थोरै भूमिका खेल्दैन के गऱ्यो भने राम्रो हुन्छ। यहाँ चाहिँ के भने एक पक्षले बाटो बनाउनुपर्छ, एक पक्षले के भन्छ भने चराचुरुङ्गीलाई डिस्टर्ब हुन्छ भन्ने कारणले यो बाटो बन्नु सकेको छैन। जेल जानु पनि तयार छौँ, तर यो बाटो चाहिँ एनी how खन्नुपर्छ। किन खन्नुपर्छ भन्दा माथि भनेको झिल्के मुसे टोड्केमा त्यहाँ धेरै त्यहाँनिर होइन, त्यहाँनिर बास बस्छन्, त्यहाँनिर छन् सबै। तर त्यो बाटो चाहिँ हुँदै अहिले सिङफेरे हुँदै घुमेर 3-4 घन्टा बाटो जानुपर्छ र स्कुल होइन, स्कुल आउँदा पनि शिक्षा जस्तो क्षेत्रमा आउनुपर्दा पनि 1.5 घन्टा धाएर आउनुपर्ने, तिनीहरूलाई पनि सानो बच्चाहरूलाई डोराएर आउनुपर्ने बाध्य छ। बिमारी भए पनि यहाँ 10 मिनटको बाटोलाई 1.5 घन्टा घुमेर जानु परेको त्यो भोग्नेलाई थाहा छ होला, हामीलाई भन्दा भोग्नेलाई थाहा छैन। त्यसै कारणले यो बाटो बनिनुपर्छ, चाहे होइन कुनै पनि हालतमा यो बाटो बनिनुपर्छ। यो बाटो अब छेकेर छेकेर रोकेर रोकिनु हुँदैन भन्ने कुरा। र त्यसै कारणले आम यहाँको हामीले चुलाचुली बासी जनप्रतिनिधि लिएर त्यहाँ संरक्षण पनि हामीले चेक जाँच गरेर सबै आएको छौँ। बाटो खन्नु भनेको समथिङ यो भनेको 4-5 दिनमा खनिसक्छ चाहेको खण्डमा। तर एउटा कुरा के हो भने वनको मापदण्ड होइन विनाश हुन्छ भन्छ वन।
थोरै विनाश नभई विकास हुँदैन, त्यसै कारणले बाटो खन्नुपर्छ भनेर सम्पूर्ण चुलाचुलीवासीहरूलाई म अनुरोध पनि गर्न चाहन्छु।
विकासको पहिलो आधार चाहिँ बाटो नै हो, यातायात हो होइन, बाटो भएपछि यातायात हुन्छ।
बाटै हो, होइन बाटो। र के पनि म भन्न चाहन्छु भने त्यो मासतिरको सबै गाउँलेहरू माङ्सेबुङ गाउँपालिकाको हो भने यहाँ बाटो भने दमक तिनीहरूले सामान किन्नु, चामल तेल नुन किन्नु जाँदैन।
यातायात भएपछि बिजुली बत्ती
यी चुलाचुली चाँडै आउनु उहाँहरूलाई सजिलो हुन्छ, चुलाचुलीको पनि विकास हुन्छ र माथिलाई पनि सजिलो हुन्छ। ट्विन होइन ट्विन भएको कारणले बाटो बनिनुपर्छ भनेर सम्पूर्ण चुलाचुलीवासीहरूलाई म अनुरोध पनि गर्छु। यो सम्बन्धित निकायसम्म यो भिडियो पनि पुगोस्, यहाँ बाटो कति आवश्यकता रहेछ भनेर भोग्नेलाई थाहा छ हामीलाई भन्दा पनि दुई शब्द यी भनेर यी टुङ्गाउन चाहन्छु।
हजुर, यता हाम्रो दाई हुनुहुन्छ, के भन्नुहुन्छ?
नमस्कार।
हजुर,
सर्वप्रथम चाहिँ हाम्रो कुमार सरलाई धेरै धेरै धन्यवाद। यो बाटोको लागि सधैँ आवाज उठाइराखिदिनु भएको छ। आज यहाँसम्म फेरि पनि आइदिनु भएको छ। यो बाटो दुईवटा एजेन्डा देखियो, एउटा पढ्ने विद्यार्थीको लागि र बुढापाका अर्थात् बिरामीहरूको लागि। त्यति मात्रै नभएर माङ्सेबुङ जोडिनु भनेको ठुलो विकास हुनु हो। यो माङ्सेबुङसम्म जोडिने बाटो हो। यो बाटोलाई सकेभरि चाहिँ हाम्रो गाउँपालिका अध्यक्षज्यू पनि अस्ति जानुभएको छ, उहाँले पनि यो तत्कालै खन्ने निर्णय चाहिँ गर्नुभयो, तर अहिलेसम्म फेरि उहाँहरू मौन रहनुभएको छ। हामीले खोजिरहेछौँ के कस्तो छ भन्दाखेरि उहाँलाई बुझ्नुपर्छ भन्ने कुराहरू आइरहेछ। र यो बाटो उहाँले जति भन्नुभयो त्यो एकदम सही हो, अति आवश्यकता छ, आवश्यकतापूर्ण हो। विद्यार्थी हामी यहाँबाट हेर्छौँ, 2-4 वर्षको नानीहरू राति साँझमा दुईजना मात्रै हिँडिरहन्छ एक्लै यो बाटोबाट, र अति आवश्यकता हो। यो खोला छ पल्लोपट्टि, त्यो खोला तर्नुपर्छ। तपाईँहरूले त अहिले यहाँनिर देख्न सक्नुहुन्न, तर यो बाटोलाई चाहिँ हाम्रो स्थानीय सरकारहरूको नजर जाओस् भन्ने चाहिँ म पनि चाहन्छु।
जस्तो यहाँका असरहरू छन् नि, जस्तो के के कुरामा जस्तो बिरामी हुँदाखेरि कति यहाँ आइपुग्नलाई यहाँ माथि गाउँबाट होइन, जस्तो यता तल आउनुपर्छ नि त होइन, आउनलाई कति समय लाग्छ ठ्याक्कै?
हजुर हजुर हजुर। हिँडेर आउनुपर्दा त जस्तै बिरामी लिएर आउनुपर्दा त 1.5-2 घन्टामा बढी लाग्छ। त्यस जस्तै उहाँको दूरी हेरिकन छ, यहीँदेखि मात्रै भन्ने कुरा पनि छैन होइन, निकै माथिदेखि पर्छ यो बाटो।
हजुर,
अब यहाँनिर तल लास्ट पोइन्टको घरहरू गाउँहरू हेर्ने भएदेखि 1.5-2 घन्टा लाग्छ।
लास्ट पोइन्टकै बाटो त्यति छ भनेपछि त जस्तो कोही सुत्केरी हुन आँट्यो अथवा बेथाले च्याप्यो अथवा त्यस्तो केही भएर आपत पऱ्यो, बिरामी हुनु भयो कोही भने त आउँदा आउँदै ज्यानकै तलमाथि के हुन्छ थाहा हुँदैन।
हजुर, त्यो डेड हुने सम्भावना अति छ। हजुर, त्यो चाहिँ एकदम त्यो चाहिँ डेडै हुने सम्भावना छ।
यस्तो अवस्था
धेरै परदेखिको बाटो हो यो। र अब आजसम्म चाहिँ हाम्रो चासो लिइदिनु पर्ने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ साह्रै चासो नलिदिएको पनि बुझिएको छ होइन। चासो लिइदिनु भएको भएदेखि यो बाटो पोहोर पराएर खनिसकिने बाटो हो। तर माथिको जस्तै भोगाइ भोग्नेहरूले उहाँहरूले भन्नुभयो भोगाइ भोग्नेहरूलाई थाहा छ, हो यो कुरा सही हो। तर हामी प्रत्यक्षदर्शी चाहिँ हामी पनि छौँ, उहाँहरूलाई धेरै गाह्रो छ, कष्ट छ। बच्चाहरू नामालेखाहरू 2-3 जना, कहिले 2 जना नानीहरू हिँडिरहेको हुन्छ अँध्यारोमा है। जङ्गलको बाटो छ, खोलाको बाटो छ, तर सहज छैन। त्यही बाटो भए पनि सहज भएदेखि त हुन्थ्यो। हिँड्दाखेरि पनि उकालो ओह्रालो छ, ढुङ्गाघारी छ, हरेक कुरा हुनाले यो बाटोमा चाहिँ अति आवश्यकता छ बाटो।
देशमा घटनाक्रमहरू पनि बढिरहेको अवस्था छ, त्यसमाथि बालबालिकाहरू बालिकाहरू होइन यसरी हिँड्नुपर्ने अवस्थामा यो अवस्थामा चाहिँ बाटो बनाउनुपर्छ भनेर पहल गर्नुपर्ने, सबैजना मिलेर कसैलाई एकजनालाई साह्रो पर्दा सबैजनाले त्यो आफूले महसुस गरेर गर्नुपर्ने हो।
हजुर
तर चराचुरुङ्गीलाई डिस्टर्ब हुन्छ बाटो भन्ने यो एउटा लज्जास्पद भनाइ जुन छ होइन, यो त एकदमै लाचारपूर्ण भनाइ हो नि त यो होइन।
हजुर हजुर, यो एकदम लाचारपूर्णै हो।
होइन, यहाँको मैले भनेपछि तपाईँको कुरा थोरै काटेँ, बाटो यहाँको जनप्रतिनिधिहरूले पनि खन्ने कोसिस गरेकै हो, तर
हजुर,
हजुर
एक पक्षले चाहिँ चराचुरुङ्गीलाई डिस्टर्ब हुन्छ भन्ने र अर्को पक्षले खन्ने कोसिस गर्दा गर्ने वाद विवाद भएर मात्रै रहिएको। यहाँको गाउँपालिका प्रमुखहरूलाई र होइन वार्ड अध्यक्ष अब 3-4 को उहाँहरूले चाहिँ कोसिस गरेको र अहिलेको यहाँको बजेट पनि माथि के पो फरुवाले खनेर डोजर लाउनु नमिले चाहिँ फरुवा खनेर मजाले त्यहाँ बाइक साइक कुद्ने माथिसम्म पुग्ने चाहिँ वातावरण छ। तर डोजर लागेपछि चाहिँ होइन खनेको पैसाले कति त हुन्छ होइन भन्नु त, तर डोजर लगाएको चाहिँ गाउँपालिकाको डोजर लगाए पनि 4-5 दिनमै टुङ्गिने बाटो छ। तर यो विवादको कारणले चाहिँ हो होइन, विवादको कारणले अब विवाद गर्नु हुँदैन, चुलाचुली त समृद्धि बनाउनु पर्छ भने बाटो खनिनुपर्छ जस्तो लाग्छ।
माथिबाट माङ्सेबुङबाट चाहिँ खनेर बाटो यहाँ नजिकैसम्म पनि आइसकेको छ। अब 1.5 किलोमिटरसम्म।
डेढ किलोमिटरसम्म आइसक्यो यहाँदेखि।
अब त्यहाँदेखि जोडिनु बाँकी थोरै हाम्रो यही चुलाचुलीमा रहेको छ जस्तो लाग्छ मलाई चाहिँ। र यो जोड्नको लागि अब सरकारले सबै यो कुरालाई चाहिँ एकदम ध्यान जाओस् भन्न चाहन्छु।
ल हस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद। यहाँको विकास चाँडै होस्। यी यत्रो बाटो धाउने दुःख कष्ट भोग्ने हाम्रो दाजुभाइहरूलाई पनि चाँडै सुख समृद्धि होस् भन्ने हामी कामना गर्छौँ होइन। हस् त, धन्यवाद है त।
धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद।